अस्ट्रेलियामा रहेका नेपाली चिकित्सकहरुको संस्था अस्ट्रेलियन नेप्लीज मेडिकल डाक्टर एशोसिएसनले आउनुहोस् मानसिक समस्याका कुरा गरौं भन्ने नाराका साथ एक दिने गोष्ठीको आयोजना गर्यो। दिन प्रतिदिन अस्ट्रेलिया आउने नेपाली विद्यार्थीहरूको संख्या वृद्धिसँगै अस्ट्रेलियाको नेपाली समाजमा मानसिक रोग तथा मानसिक समस्याहरू निकै विकराल बन्दै गइरहेको छ। अस्ट्रेलियामा उच्च अध्ययनका लागि आउने विद्यार्थी मध्ये कतिपयमा देखिएका आत्महत्या र गलत बाटोको कारण मानसिक तनाव पनि प्रमुख भइरहेको भन्दै संस्थाले शैक्षिक परामर्शदाता, समुदायका अगुवा, महिलाकर्मी र एनआरएनका पदाधिकारी बीच छलफल चलाएको थियो। एक दिने छलफलमा सिडनीमा रहेका नेपाली मुलुकका चिकित्सक डाक्टर घनश्याम चापागाई, डाक्टर प्रवीण पाठक, डाक्टर विकास श्रेष्ठ, डाक्टर भुवन कडेल लगायतले मानसिक समस्या र यसको रोकथाम र यस विषयसँग सम्बन्धित पक्षमा प्रकाश पारेका थिए। विद्यार्थीको पहिलो उठबस हुने थलो शैक्षिक परामर्श केन्द्र भएकोले उहाँहरूले विद्यार्थीमा देखिएका यस्ता समस्यालाई बुझेर सही सल्लाह दिने हुँदा हामीले पहिलो चरणमा शैक्षिक परामर्शदातालाई महत्व दिएका हौं, कार्यक्रमका संयोजक डाक्टर घनश्याम चापागाईले बताए। उल्लेखनीय रूपमा उपस्थित रहेका सहभागीले यसरी अस्ट्रेलिया आउने विद्यार्थीको समस्या र समाधानका बाटाका लागि आग्रह गर्दै जिज्ञासाहरू समेत राखेका थिए। कार्यक्रममा एनआरएन ओसेनियाका संयोजक धर्म अधिकारीले यस्ता विषयमा विद्यार्थीलाई विदेश पढ्न ल्याउने र परामर्शदाताहरूको सही सल्लाह र सुझाव महत्वपूर्ण हुने बताए। सञ्चारकर्मीदेखि अधिकारकर्मीसम्मको उपस्थिति रहेको कार्यक्रममा सहभागी नेपाली चिकित्सकहरूले विद्यार्थीमा देखिएका यस्ता समस्यामा सहयोग गर्न आफूहरू तयार रहेको बताए। पहिलो चरणको कार्यक्रममा सामाजिक संघ संस्था र शैक्षिक परामर्शदाताहरू रहेको र दोस्रो चरणमा भने सिधै विद्यार्थीसँग अन्तर्क्रियाको कार्यक्रम राखिने आयोजक संघका डाक्टर प्रवीण पाठकले बताए। कार्यक्रममा मानसिक समस्याका साथसाथै आत्महत्या रोक्न गर्न सकिने प्राथमिक उपचारका विषयमा समेत चिकित्सकहरूले सल्लाह र सुझाव दिएका थिए। मानसिक रोगका विषयमा सुरु गरिएका यस्ता छलफलहरू अझ बृहत रूपमा अघि लानुपर्ने आजको अस्ट्रेलियाको नेपाली समुदायको माग हो। लुक्ला टिभीको लागि यो रिपोर्ट।